ग्रेभी चाहिँ चाख्छु है। वन्डरफुल टेस्ट, एकदम डिफ्रेन्ट टेस्टमा आएको छ। यो त गाइस डायमन्ड रहेछ यार। म फेरि डायमन्ड खासै मन पर्दैन। अघि च्याक्क टोकेको चिकन डायमन्ड है यो। चिकन डायमन्ड त नखाउँ क्या। हेलो एन्ड नमस्ते, welcome to new day new vlog। तपाईँहरूमाझ फेरि मैले नयाँ एउटा भ्लग ल्याएर आउँदैछु। आजको भ्लग हो फुडी। टक्क लाएर धेरै पछि मलाई चाहिँ अलिकति भनौँ न यसो कुकिङ गरेर एउटा रेसिपी, एउटा मेरै स्टाइलमा है। यो चाहिँ यहाँ टक्क एउटा कोकोनट क्रिम ल्याएर आएको छु। आज चाहिँ अलिकति अर्कै टेस्टमा खानु मन लाग्यो कि। हाल्नु त मसलाहरू सबै हाल्छु, तर यो कोकोनट क्रिम हालेर चाहिँ बनाउँदा अलिकति टेस्ट होला कि जस्तो लाएर मैले चाहिँ सर्लक्क लाएर यहाँ चाहिँ अब यसरी सेम त्यही हो, तरिका त त्यही हो होइन। अब नेपाली स्टाइलले पहिला ग्रेभी बनाउने, अनि माथि चाहिँ यो मासुलाई चाहिँ पछि टक्क लाएर हालिदिने अनि टक्क बनाउने हो। तर हेर्दै जाउँ कसरी बनाउँछ। तपाईँहरूलाई नि यसो बनाउनु मन लगाएर खानु मन लाग्यो भने मैले यसरी बनाउनु जस अवश्य मिठै हुन्छ। ल हेर्नुहोस् है अब यतातिर। फर्स्ट अफ अल मैले यो माथि स्टार्ट गरेँ र अब ओइल हाल्छु म। ओइल चाहिँ अब के अरे अब ठिक्कको हाल्नुपर्छ, के गर्ने, धेरै ओइली पनि खानुहुन्न, किनभने ओइल बजारको ओइल त्यति राम्रो नै हुँदैन भन्ने हो भने। र गाइजहरू म चाहिँ अब यी टमाटर प्याज यो उहरू चाहिँ टक्क रेडी भयो। अनि यतातिर चाहिँ मैले चाहिँ यता देख्नुहोस्, यो चाहिँ अलिकति बोइल गरेर गर्नु लागिरहेको अहिले। अब यसलाई खास गरी फ्राई गरेर हाल्यो भने नै अझै मिठो हुन्थ्यो, तर मैले चाहिँ किनभने बोइल गरेर भने चाहिँ स्वास्थ्यलाई चाहिँ अलिकति राम्रो हुन्छ। र गाइस अब यहाँ चाहिँ मैले चाहिँ टक्क यो चाहिँ अब तेल चाहिँ अब यसलाई चाहिँ अब ग्रेभी बनाउनु पर्छ। अनि त्यहाँबाट यसलाई चाहिँ म पुरा मजाले अब ग्रेभी टक्क गर्ने। एकदम सजिलो रेसिपी छ यो मैले बनाउनु लागिरहेको। अब एकछिनमा म तपाईँहरूलाई देखाउँछु। ल एकछिन बन्द गरिदिनु। तेल खरियो। अब चाहिँ मैले यो फर्स्ट अफ अल प्याज हाल्छु। ल यताबाट प्याज हाल्छु। एकदमै नर्मली है, यो चाहिँ डेली खानुको लागि चाहिँ टक्क पुग्छ। मैले चाहिँ अलिकति कम कम हालेको है गाइजहरू। यो चाहिँ प्याज पनि अलिक कमै हालेको छु, अब अदुवा लसुन पनि कमै हाल्छु मैले। अनि टक्क लाएर यो चिकनलाई चाहिँ मजाले बोइल गरेर चाहिँ, किनभने यो बोइल गऱ्यो भने यसको अब नराम्रो मैलोहरू पनि जान्छ। अब यसरी यो गोल्डन ब्राउन भएपछि यसमा त्यहाँदेखि मैले चाहिँ यो फेरि यो जिन्जर गार्लिकको चाहिँ पेस्ट हालिदिन्छु। अब चाहिँ लगभग भयो, किनभने यतातिर यो पाकिसकेको हुन्छ, यता गर्दाखेरि सजिलो कि। यसरी यसलाई पनि अलिकति ब्राउन ब्राउन हुनुपर्छ कि यहाँ त्यहाँको अलिकति ब्राउन ब्राउन भएपछि अनि मैले चाहिँ तपाईँको अनि मैले ऊहरू हाल्छु, बेसारहरू टक्क लाएर। यो चाहिँ हाम्रो बेसार मसला आइटम हो र अलिकति गोल्डन ब्राउन चाहिँ अझै हुनुपर्छ। यस्तो गरेर
भइसक्यो ब्राउन ल।
अनि मैले बेसार हाल्छु है, बेसार हाल्छु, हल्का मसला पनि हाल्छु, अनि हल्का चिल्ली पनि हाल्छु है गाइसहरू है, त्यो चिल्ली हाल्छु।
चिल्ली।
र फेरि मैले एकचोटि मेसअप हालिदिन्छु। अनि यो गरेपछि अनि मैले टमाटर यो गरेपछि एकदम एकछिनमा हाल्नु, स्वाद अनुसारको हाल्नुपर्छ होइन, के जति हाल्छु मैले चर्को गर्नुहुन्न, चर्को म अलिकति प्रेसर गरेर
धेरै चर्को खानुहुन्न।
गाह्रो हुन्छ, अलिक बढी भयो कि के भयो। ल पकाउनु है म। ल ओपन गरेँ। अब कतिको भएछ, कति भएछ भने फेरि म राख्छु। ल गाइस, हल्का यो मटर पनि अलिकति हाल्छु होइन, यो हाल्यो भने अलिकति टेस्ट हुन्छ। त्यो धेरै हाल्नु, यति हाल्नु। गाइस, अब अघि बोइल गरेर आएको चिकन टलक्क यसलाई चाहिँ मजाले गर्छु। र गाइस, मैले चाहिँ यो हल्का डार्क सोया सस पनि अलिकति हाल्यो होइन, यो किनभने अलिकति कलर चाहिँ अलिक राम्रो देखाउँछ र राम्रो पनि हुन्छ यो स्वास्थ्यलाई। र हल्का मैले टिमुरको, यो टिमुर हो, टिमुरको ऊ हो, यो पनि हाल्छु गाइस होइन। र यो हाल्दाखेरि स्वाद अलिक मिठो आउँछ। र हल्का मैले सिसम ओइल पनि हालेँ है गाइस है। यो पनि एकदमै जस मलाई एकदमै मनपर्छ कि सिसम ओइलको टेस्ट होइन। र हल्का हल्का यति पनि हालेँ, गर्दाखेरि टेस्ट चाहिँ एकदमै बब्बाल आउँछ। ल यस्तो गरेपछि हेर्नु कलरै अर्को देख्यो होइन। यस्तो गरेपछि अनि लास्टमा त अझै यो चिकनको नाम भनेको कोकोनट क्रिम चिकन है, कोकोनट त हाल्नै बाँकी छ। यस्तो बब्बाल टेस्ट हुनेवाला छ यसको। खायो भने मान्छे सिधै ढल्ने होइन कि मिठोले जिब्रो पड्काइहाल्छ। लास्टमा यसलाई चाहिँ टक्क खानुपर्छ है। यो एकदमै राम्रो छ, हेर्नु है गाइजहरू, यो रेसिपी टक्क के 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 हालेछ। ल एकछिनमा ल अब यो कोकोनट क्रिमको मेन थिङ भनेको यही कोकोनट क्रिम। आज कोकोनट क्रिम विथ चिकन है, आज त्यही भएर मैले स्पेसल यो हाल्न लगाइरहेको छु। मैले अरू हालेको त तपाईँलाई सबै देखाइसक्यो तपाईँहरूलाई। अब कोकोनटको क्रिम चाहिँ यसरी हाल्नुपर्छ गाइस। अब यो अलिक चाहिँ फ्रिजमा राखिरहेको, अलिकति जाम भएर बसिरहेको। यो फेरि ऊ पनि अलिक सानो बनाएको छ कि, यसलाई अलिकति काट्नु पर्यो टक्क लगाएर। गाइसहरू है, एकदमै मिठो हुन्छ है यस्तो गरेर खायो भने। ल गरेपछि यसको टेस्टै अर्को के। यस्तो अलिकति मैले ल एकछिन मारेर ल रेडी भयो होला अब टक्क। अब गाइसहरू मैले चाहिँ हल्का धनियाँ यसरी हल्का छर्छु र लास्टमा धनियाँको टेस्ट पनि अझै हाल्नुपर्छ, गर्दाखेरि छुट्टै टेस्ट। ओ my God, कस्तो मिठो आयो कि, पुरै कोकोनट फ्लेभर आएको छ कि नभएर। फेरि वान मोर टाइम म टेस्ट गर्छु है लास्टमा, किनभने यो फर्स्ट मेरो रेसिपी भएर। Very good taste. ल रेडी। ल यस, अब भात पनि रेडी भयो। ल गाइस, यो चाहिँ प्योर नेपाली स्टाइलले अलि चाहिँ मैले चाहिँ अलिकति वेट अलिकति बढी भएर खाना चाहिँ ट्याक्क जहिले नापेर यति ल्याउँछु र बरु तरकारीहरू चाहिँ झ्याम्मै खान्छु र खाना चाहिँ अलिक कम गरेको छु है। ल अलिकति आलु पनि यसो मलाई फेरि ट्याक्क सबै थोरै मिसाएर खानु चाहिँ दामी लाग्छ कि। यो अब मैले टक्क लाएर आजको very special this coconut creamy chicken अब मैले यहाँ हाल्छु। दामी भयो जस्तो लाग्छ है, अहिले टेस्ट गर्दाखेरि त दामी थियो। यस टक्क लाएर सेन्ट चाहिँ बवाल आएको छ है। म चाहिँ फर्स्ट बाइट है, यो चाहिँ कस्तो भएछ। फेरि यो हातले कि नेपाली टेस्ट चाहिँ चम्चाले भन्दा हातले आउँछ कि, टक्क हातमा झ्याप्पै मुछिन्छ नि त। मलाई यो फर्स्ट बाइट है। Nice, very good taste. एकदमै दामी भएछ। Good taste. बब्बाल भएछ है। खानाको परिकार टक्क अहिले त सजिलो छ कि, टक्क युट्युबतिर हेर्ने, आफूले ट्याक्क बनाएर खाने। यो रेसिपी फेरि थाईको हो है गाइस। हल्का दाल पनि युज गर्छ है गाइस। ओ my God, तिमी खाने हो कि मासु?
को?
ऊ चाहिँ भेजिटेरियन।